को कुरा हामी यहाँ यसरी भन्न चाहन्छु, यदि एफआइआर लिनु मानेको छैन भने अहिले त सबैको हातमा मोबाइल छ है। उनीहरू हिजो प्रेस कन्फरेन्स गर्नु भन्दाखेरि त कोही त गएको थियो होला एफआइआर लिएर। एफआइआर लिएर जाँदाखेरि लाइभ पनि गरिदिएको हुन्थ्यो नि है, तब जनताले देख्थ्यो नि त एफआइआर लिनु माने कि मानेन है। उनीहरू अरू कुरामा लाइभ गर्नु त एक्सपर्ट छ, तर थानामा गएर किन एफआइआर सँगसँगै लाइभ गरेन र जो एसएचओ को एसएचओले एफआइआर एक्सेप्ट गरेन त्यो लाइभ आउँथ्यो। अनि एफआइआर भन्ने कुरा त उनीहरूले लेखेकै छैन, एफआइआर लिएर थानामै गएको छैन भने एफआइआर कसरी एक्सेप्ट हुन्छ?
एलिगेसन मात्रै।
त्यो त एलिगेसन मात्रै हो नि त। यो त पहिला पनि भएको नि, जस्तो मैले अघि एउटा घटना भने, बाई इलेक्सनमा पनि हामीलाई कुटपिट गर्यो, कोमल चामलिङलाई घाइते बनायो, हाम्रो गाडी फुटायो, तर त्यो गाडी कहिले देखाएन, कोमल चामलिङ कहिले हस्पिटल भएको देखिएन र कुनै एफआइआर थानामा गएर देखाएन पनि। भनेपछि यो चाहिँ उनीहरूको यो अब उनीहरूको सुनियोजित यो कल्चर हो र यो कल्चरलाई उनीहरूले यो कन्टिन्यू गरेर एलिगेसन लाउनुमा माहिर, एलिगेसन मात्रै लगाएको।
विकास, सुन न, आज after the press conference you gave what you तपाईँले के भन्नुभएको थियो भने यो न्यु इयरमा चाहिँ अब यस्तो यस्तो प्लान बनाएर आएको छ that the SDF might resort to disruptive politics, violence भनेर नि, होइन?
हजुर। हजुर।
सो इन your view, यो मल्ली जुन चाहिँ मल्लीमा भयो, यो स्टप मल्लीमा मात्रै हुन्छ कि अब do you fear that such more incidents will happen, and since you are in the ruling party also, what the state government will take steps to contain such incidents in future भनेर? Because I think that spot was a tourist spot yesterday है, and टुरिस्ट मेबी टुरिस्टमा पनि एउटा एफेक्ट हुन्छ भनेर नि।
हो, होइन, पुलिस प्रशासनमाथि त हामी एकदम विश्वास गर्छौँ। यस्तो घटनाहरू हुँदाखेरि पहिला पनि यस्तो घटना हुन्थ्यो, पूर्व सरकारमा हुन्थ्यो, तर पुलिसहरू हतपत आइपुग्थेन। तर हाम्रो त हिजो त घटना जति बेला भएको थियो, घटना सुरु भएको लगभग 10 मिनटभित्रमा पुलिस आएर पुलिसले त्यहाँ कन्ट्रोल गर्ने कोसिस पनि गर्यो र पुलिस त एकदम सशक्त छ र फ्युचरमा पनि जुन प्रकारको पुलिसको एक्टिभनेस छ गभर्मेन्टको साइडबाट त हुन्छ। तर जुन प्रकारले हिजोको घटना जुन प्रकारले प्लान थियो, मरौमा जाँदाखेरि 3-4 गाडी जाँदा नि त हुन्थ्यो, के को थ्रेट छ र उहाँलाई, होइन? उहाँलाई त सबैले आदर सम्मानै गर्छ। तर मरौमा त्यसरी कसैलाई इन्स्टिगेट गरेर त्यसरी 25-30 गाडी जानु र भोलिको दिनमा नि उहाँहरूले यो घटना नगर्ला भन्ने कुनै उयो छैन, उहाँहरूले फेरि पनि यो कन्टिन्यू गर्नु सक्छ। तर त्यसको साथमा गर्छ भन्दैमा प्रशासन चुपचाप बस्दैन, प्रशासन अझ सशक्त भएर यस्तो असामाजिक तत्त्वहरूलाई कारवाही पक्का गर्नेछ।
सर, विशेष गरेर हिजोको इन्सिडेन्ट भन्दा पनि अघिल्लो दिन पनि एउटा यस्तै इन्सिडेन्ट भएको थियो।
हजुर
त्यो भिडियो पुरा भाइरल सार्वजनिक पनि भएको थियो है।
हजुर।
त्यहाँनिर चाहिँ एसकेएमको सपोर्टर्सहरूले त्यहाँ नाराबाजी गरिरहेको थियो। त्यही चाहिँ सुरुवात हो भएको थियो जस्तो लाग्दैन सर तपाईँलाई?
सुरुवात त्यो चाहिँ एसकेएमको सपोर्टर त्यसमा भन्नु मिल्दैन, किन भन्दाखेरि त्यो चाहिँ आम अभिभावकहरूले उहाँहरूले आफ्नो आक्रोश निकाल्यो बजारमा। त्यहाँनिर कुनै हाम्रो कार्यकर्तासँग पार्टीसँग एफिलिएटेड कुनै पनि व्यक्ति थिएन र त्यसलाई पार्टीको कसरी हुनु मिल्दैन भने त्यहाँनिर पार्टीको झन्डाको ब्यानरमा र पार्टीको कार्यकर्ता र पार्टीको गाडी कुनै पनि थिएनन् र यो त्यहाँको जनताले आक्रोश निकालेर गर्यो। गरिसकेपछि त्यो आक्रोश निकालेपछि पवन चामलिङ जब आफ्नो बाटो लागेपछि हिजो फेरि जानुको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ फेरि न्यु खोज्नु, अनि मलाई त्यसो गर्यो अब म छोड्दिनँ भनेर अझै बेसी गाडी थपेर सिक्किमभरिबाट जति भएको रल पल सबै बटुलेर गएर चाहिँ त्यहाँनिर अझै उत्तेजना गर्नु र हिजोको घटनामा ताण्डव मचाउनु गएको भनेर प्रश्न भएको छ।
सर, मेरो एउटा प्रश्न छ।
हजुर
तपाईँहरूले अहिले भर्खर भन्नुभयो कि त्यो नारा जुलुस गर्ने चाहिँ एसकेएम पार्टीको हो भन्नु मिल्दैन भन्नुभयो होइन?
हजुर
तर त्यही दिनको बेलुकी पख त उहाँहरूले एसकेएमको पार्टी अफिसबाट प्रेस कन्फरेन्स गर्नुभएको थियो नि त।
हजुर।
यसलाई चाहिँ कस्तो प्रकारले तपाईँ
यसलाई यस्तो प्रकारले हेर्छौँ, त्यो दिन किनभने त्यहाँनिर ब्लेम लगाएको थियो, जब नारा गलोज भयो, नारा सुरु हुने साथ उनीहरूले उनीहरूको पक्षबाट यो चाहिँ एसकेएमले गर्यो, एसकेएमले यो सब गर्यो भनेर चाहिँ उनीहरूले प्रचार प्रसार गर्यो र प्रचार प्रसार गर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले काउन्टर मतलब प्रेस कन्फरेन्स गरेर चाहिँ त्यसको क्लियरिफिकेसन दिएको।
यसको मतलब उहाँहरू एसकेएम पार्टीको सदस्यहरू होइन?
एसकेएम पार्टीको सदस्य अब पार्टीको हुनु सक्छ, किनभने यस्तो नि एसकेएम पार्टी भनेको त ठुलो परिवार हो है।
हजुर
आज हरेकको हातमा एसकेएम पार्टीको मेम्बरसिप कार्ड छ, तर मेरो भनाइ चाहिँ उनीहरू सदस्य हुनसक्छ, तर पार्टीको ब्यानरमा र पार्टीको फ्ल्यागको अन्डरमा चाहिँ त्यो काम भएको होइन।
हजुर। सर, मेरो एउटा टिभी सरहरूलाई एउटा प्रश्न छ है। तपाईँहरू त्यहाँको प्रत्यक्षदर्शी हुनुहुन्छ अनि हिजोको घटना विशेष गरेर एउटा भिडियोमा चाहिँ अघि तपाईँहरूले देखाउनु भएको फोटोको जुन लेडी हुनुहुन्छ उहाँ चाहिँ रोड सडकको बिचमा एकदम एग्रेसिभ भइरहेको एउटा भिडियो छ होइन? साथसाथै अर्को भिडियो के छ भन्दाखेरि सडकको माथिल्लोपट्टिबाट, सडकको भित्ताबाट र माथि जङ्गलपट्टिबाट चाहिँ ढुङ्गा प्रहार गरिएको, पुरा ढुङ्गा प्रहार गरिएको पनि एकदम भाइरल भइरहेको छ होइन। त्यो प्रहार गर्ने चाहिँ कुन पक्षको अथवा को को थिए, तपाईँहरूले त प्रत्यक्ष रूपमा देख्नु भएको छ, त्यहीँ हुनुहुन्थ्यो होइन, त्यसको बारेमा अलिक स्पष्टीकरण दिनुहोस् न।
त्यसमा चाहिँ के भने तपाईँको त्यहाँ जब है हाम्रो साथीहरू यतापट्टि थियो है, उहाँहरू उतापट्टि जुन चाहिँ टर्निङ उतापट्टि है, जुनपट्टि चाहिँ तपाईँको ढुङ्गै थिएन हेर्नुहोस् है, त्यहाँपट्टि चाहिँ अघि बिहान पनि गएर हेऱ्यौँ हामीले, त्यहाँपट्टि ढुङ्गै छैन, तर त्यहाँबाट चाहिँ यस्तो अचानक पाराले चाहिँ ढुङ्गा आयो, असिना आएको जस्तो ढुङ्गा आयो, बट ढुङ्गा आएर त्यहाँनिर दोकानहरूतिर पनि लाग्यो है, साथै हाम्रो त्यहाँ साथीहरूलाई पनि लाग्यो है। अनि त्यस्तो भयो, त्यसले गर्दा चाहिँ के हो भने चाहिँ त्यतापट्टि चाहिँ ढुङ्गा नभएको ठाउँमा चाहिँ ढुङ्गा हुनुको कारण चाहिँ उहाँहरू एउटा प्लान है, सुनियोजित पाराले उहाँहरू आउनु भएको थियो है। अनि प्रत्युत्तरमा हाम्रो साथीहरूले पनि अब त्यहाँनिर हुनसक्छ है, हाम्रै साथीहरू पनि हुनसक्छ या कोही हामीलाई अब त्यहाँनिर हाम्रो शुभचिन्तकहरू पनि हुनसक्छ, उहाँहरूले हामीलाई सायदै अब हेल्प गरेको पनि हुनसक्छ, किनभने हाम्रो करिब 10 जना जस्तो मात्रै साथीहरू थियो है त्यहाँनिर।
मेरो अन्तिम एउटा प्रश्न छ, तपाईँहरूले अब एसकेएम पार्टीले अहिले के स्पष्टीकरण दिइरहेको छ भन्दाखेरि चाहिँ मरौ घरमा जाँदाखेरि दुई तिनवटा गाडी लिएर जाँदा पनि हुन्थ्यो, लावालस्कर लिएर आएको उनीहरूले सुनियोजित प्लान थियो भनेर एउटा काउन्टर आइरहेको छ होइन। तर यतापट्टिबाट हेर्दाखेरि हामीले के पनि देखिरहेको छौँ भने चाहिँ मरौ घर जहाँ जहाँ भयो, जहाँ जहाँ भूतपूर्व मुख्यमन्त्री जानुभयो त्यो घरको सदस्यहरूबाट त उहाँ आएकोमा कुनै आपत्ति जनाएको त्यस्तो केही पनि आएको छैन अहिलेसम्म। तर एसकेएम पार्टीले चाहिँ यसमा आपत्ति जनाइरहेको देखिरहेको छ होइन, यसलाई कस्तो प्रकारले लिनुहुन्छ?
मरौमा जानु त आपत्ति
प्रजातन्त्रमा चाहिँ जनता नै सर्वोपरि भन्छ कि जनतालाई भगवान भन्छ हो। त्यसले गर्दा जनताले आफ्नो अब एउटा बहुमूल्य मतदान दिएको नेता अहिलेसम्म एसेम्ब्ली नजानु, जनताको हितमा आवाज नहुनु एउटा अपोजिसन लिडर भएर, अनि अनेकौँ त्यस्ता षड्यन्त्र बनाएर सिक्किममा खैला भैला मचाउनको लागि कतिवटा आफ्नै भित्रको मान्छेहरूलाई उता दिनु, साङ्केतिक रूपमा भन्दैछु म, यो सबै जनताले बुझिरहेको कुरा हो नि त। त्यसलाई डेमोक्रेसीमा जनताको आवाज, जनताले के भन्यो भन्दा अरे 25 वर्ष राज गरिसकेको मान्छे, 25 वर्ष राज गरिसकेको फर्मर सिएम अझै पनि सत्ताको भोकले, सत्ताको मातले सकिएको छैन। के हो यो? यति राम्रो अहिले गभर्मेन्टले सत्ता चलाइरहेको छ, यो चाहिँ अगाडिबाटै सबै षड्यन्त्र थियो क्या। दिल्ली बस्यो उनीहरूले भूमिगत रूपमा पहिला 93 मा जसरी गर्दैछ त्यसरी आएर चाहिँ फेरि आउँछु भन्ने चाहिँ षड्यन्त्र हो यिनीहरूको मेन। अनि सबै सिक्किमभरिको सबै भेला गर्यो, सबै भएको ठाउँमा कार्यकर्ता होइन, त्यो भेला गरेर चाहिँ अन्त हामीलाई बेला बेला भन्छ नि हाम्रो पार्टी छोडेर जानेहरूले, अस्ति यहाँ हाम्रो मित्रले सोध्दै थियो, पत्रकार मित्रले, सबै इम्प्लोइमेन्टहरू गयो, पार्टी छोडेर गयो भनेर। 25 वर्षको शासनभित्र चाहिँ पवन चामलिङ पूर्व मुख्यमन्त्रीले चाहिँ राजनीतिको परिभाषा, राजनीति चाहिँ सबै नीतिहरूको माउ हो, राजनीति चाहिँ जीवन र जगतको लागि गरिन्छ, राजनीति चाहिँ जनसरोकारको लागि गरिन्छ, राजनीति चाहिँ जनताको हितको लागि गरिन्छ, राजनीति चाहिँ गरिबको हितको लागि गरिन्छ भनेर त त्यो त गरेको थिएन रहेछ त। अहिले जुन प्रकारले दोषाइरहेको छ, उसँग जति राम्रो राम्रो मान्छे थियो, विचारको मान्छे थियो, जो त्यो त सबै उसलाई छोडिसकेको छ। अनि त्यस्तो हुँदाखेरि केही सिप नलाउँदाखेरि चाहिँ अहिले चाहिँ ऊ चाहिँ हुन्छ नि उसको कार्यकर्तालाई सन्तावना दिँदै होइन, कहिले काहीँ अब यताउता के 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 गर्दै, के के प्लानहरू गर्दै फेरि पनि हुन्छ यस्तो यो षड्यन्त्र बुनेर चाहिँ यो चाल रचेको हो। अनि मल्ली क्षेत्रको जनतालाई हामी सलाम गर्छौँ, मुक्तोड उहाँले जवाब दिएको छ। प्रजातन्त्रमा चाहिँ जनता नै सर्वशक्तिमान हुनाले गर्दाखेरि तपाईँ चाहिँ गएर माथि जनताको लागि आवाज उठाउनु एसेम्ब्लीमा, त्यहाँ बोल्नु गर्नु छ भने उहाँ त विधायक पनि त हो नि त होइन, नाम्चे सिंगेथाङको कि के भन्नुहुन्छ तपाईँलाई थाहा छ?
So like in your words, no, in your opinion, like भोलिको दिनमा if the former chief minister wants to attend a social program, पूजा, मरौ, बिहा, ऊ चाहिँ कुन हिसाबले जानुपर्ने हो? गाडी नलगी जानुपर्ने हो कि एक्लै जानुपर्ने हो कि उसको स्वतन्त्रता छ कि छैन?
होइन, जानु त पायो नि, जानु पायो, जानु गाडी नलानु नि भनेको छैन, तर जानु पायो, तर ताण्डव मचाउनु भएन।
प्रजातन्त्र मौलाएको छ, फस्टाएको छ यहाँ।
हात हतियार बोकेर हो पुरा त्यो के अरे वारमा गएको जस्तो चाहिँ इक्युट भएर चाहिँ जानु भएन होइन।
अब घुर्पिसेबाट तपाईँलाई एउटा नोट गर्नुहोस् है, घुर्पिसेमा चाहिँ गोपाल गाउँलेको सिक्किमको इतिहासमा चाहिँ अदेखा सच्चाइ भन्ने किताब चाहिँ युवाहरूलाई बाँड्दैछ अरे अहिले, अस्ति पुरा बाँड्दै थियो अरे हुन्छ नि। अनि यसरी जात जातको कुरा ल्याएर जात जातमा विभाजन गर्ने होइन, एउटा राम्रो एउटा सिक्किमेली समाज फुलको माला जस्तो अहिले जुन यो सरकारले राखी छोडेको छ, सबैले समान रूपमा हक अधिकार लिएर बाँच्ने प्रकारले अघि बढाइरहेको छ। यसलाई चाहिँ षड्यन्त्रपूर्वक ढङ्गले चाहिँ जात जातमा विभाजन ल्याएर चाहिँ त्यस्तो मरौ बिहा भोजमा जाने न्यु गर्ने हो। त्यस्तो हुँदाखेरि त जनताकोबाट मुक्त जवाब पाइहाल्छ नि। यो नै हो सबभन्दा यिनीहरूको षड्यन्त्र नै हो, षड्यन्त्रपूर्ण खेल हो यिनीहरूको। यिनीहरू जहिले पनि मान्छे कुट्ने मार्ने, त्यहाँदेखि अनेकौँ त्यो 25 वर्षको इतिहासलाई हेर्नुहोस् न, त्यहाँ यहाँ कुनै दिन दस्तावेज तपाईँहरूको अगाडि ल्याउँछौँ हामी। यो पार्टी त्यसरी नै छ। अनि अघि मैले भने हिटलरी शासन चलाउने बानी छ, त्यो बानी चाहिँ फेरि हुनुपर्छ भन्ने चाहिँ यिनीहरूले यो व्यवस्थालाई ल्याउने प्रयास गरिरहेको छ पुरै। अब नकारेको छ, दरकिनार गरिसकेको छ। सिक्किमेली जनताले 2019 को चुनावमै दरकिनार गर्यो, यो फ्रस्ट्रेसन लिएर अगाडि आउँदैछ, तर यिनीहरूको सपना चाहिँ पुरा हुने छैन। Thank you.
Sir, एउटा लास्ट क्वेसन।
हजुर,
अब I think last one year.
तपाईँको कुरालाई म सहमत गर्छु। अब यो घटनाहरू हामी हुनु हुँदैन है। हामी हाम्रो कार्यकर्तालाई जहिले पनि शान्तिवाद है, शान्तिसँगले हिँड्नुपर्छ। हाम्रो सम्माननीय मुख्यमन्त्रीले जहिले पनि शान्तिलाई अपनाउनुपर्छ, यस्तो घटना हुनु हुँदैन भनेर जहिले पनि सन्देश दिएका छौँ। त्यसको साथसाथमा तर जुन प्रकारले मैले अघि पनि भनेँ र अहिले पनि रिपिट गर्दैछु, यस्तो घटना हुँदाखेरि चाहिँ पहिला चाहिँ पूर्व सरकार पनि थियो, यस्तो घटनाहरू हुन्थ्यो, राजनैतिक घटनाक्रम हुन्थ्यो, तर पुलिसको प्रेजेन्स एकदमै ढिलो हुन्थ्यो। कतिवटा कुरामा त दिनभरि यस्तो घटनाहरू भइबस्दाखेरि बेलुकासम्म पुलिसको प्रेजेन्स देख्नु पाइन्थेन। तर यो जुन हिजो सुन्तलेको घटना भयो, त्यसरी नै योभन्दा अगाडिको जति घटनाहरू छ हाम्रो सरकारमा आएर यस्तो नहुनुपर्ने, तर अब केही कारणले भयो। त्यो हुँदाखेरि चाहिँ पुलिस जुन प्रकारले पुलिसको एक्टिभनेस छ र पुलिसले जुन प्रकारले कन्ट्रोल गर्दैछ, यो चाहिँ अति नै राम्रो छ। जुन प्रकारले पुलिस प्रशासन चाहिँ राम्रो भएको छ भनेर एउटा सङ्केत पनि हो र भविष्यमा सरकार पक्षबाट हामी यो कुरालाई अझै जोड दिन्छौँ र अझै राम्रो बनाएर लान्छौँ। त्यसको साथसाथमा हामीले त हाम्रो कार्यकर्तालाई त बार बार भनेका छौँ, त्यसरी नै हाम्रो सम्माननीय मुख्यमन्त्रीका भाषणहरूमा नि उहाँले आफ्नो कार्यकर्तालाई स्ट्रिक्टली मार्गदर्शन दिइसक्नु भएको छ, दिइ नै रहनु भएको छ कि शान्तिमय ढङ्गले राजनीति गर्नुपर्छ, राजनीतिमा कुनै पनि अशान्ति ल्याउनु हुँदैन। र यो कुराहरू हामीले इम्प्लिमेन्ट पनि व्यवहारिक रूपमा गरेका छौँ। यदि हामीले त्यस्तै ताण्डव मचाउनु हो भने त 2019मा त हाम्रो सरकार आएको थियो है। सरकार आएपछि कुनै त्यस्तो अप्रिय घटनाहरू घटेर है, कतिजनाले त हामीलाई भन्थ्यो, कतिजना उनीहरूको साइडबाट भन्थ्यो यिनीहरूको सरकार आयो भने चाहिँ सिक्किम अशान्तिमा डुबाउँछ, सिक्किमलाई तालिबान बनाउँछ पनि भनेर भन्थ्यो है, सिक्किमलाई तपाईँको मणिपुर जस्तो काश्मीर जस्तो बनाउँछ भनेर भनेकै हो चामलिङले। तर त्यस्तो एउटा भएन, त्यस्तो घटना केही भएन र भएको नै छैन र भविष्यमा पनि हामी हुनु दिनेवाला छैनौँ।
विकासजी, एउटा अन्तिम प्रश्न तपाईँलाई है। अघि तपाईँले फेसबुकको पोस्ट देखाउँदै अविनाश याखा र एमके सुब्बाको फेसबुकको पोस्ट देखाउँदै उत्तेजना गराउने कोसिस गर्यो भनेर भन्नुभयो है। सो त्यस्तै खालको एउटा पोस्ट सिक्किम जस्टिस विशाल एमबाट, जो चाहिँ वेस्ट पाण्डमको हुनुहुन्छ, एज पर the त्यो फेसबुकमा जति उहाँले इन्फर्मेसन दिनुभएको छ, एसकेएम वेस्ट पाण्डम भनेर भन्नुभएको छ। त्यहाँ उहाँले हिजो एउटा पोस्ट गर्नुहुन्छ, त्यहाँ लेख्नुहुन्छ, अझै खाने कि पुग्यो कि अलिक थपौँ? यो कुरालाई कसरी स्पष्टीकरण?
त्यो त अब ऊ भनेको हाम्रो विशाल एम भनेको कुनै पनि जिम्मेवारी व्यक्ति होइन, हाम्रो पार्टीको कुनै पनि पोस्ट होल्ड गर्दैन, त्यो उसको आफ्नो व्यक्तिगत पोस्टबाट होला। तर मैले अघि जुन जुन यहाँनिर तपाईँको कमेन्टहरू लगाएँ, जुन जुन पोस्टहरू लगाएँ, त्यो त जिम्मेवारपूर्वक व्यक्तिहरूबाट हो नि त। जस्तो एमके सुब्बा भनेको त चिफ स्पोक्स पर्सन हो, त्यहाँदेखि अविनाश याखा पनि सायद डिस्ट्रिक्टको पब्लिसिटी सेक्रेटरी के हो, अनि त्यहाँदेखि अरू जति यहाँ केटी ग्याल्छेनले कमेन्ट गर्नुभएको छ, टासी छिरिङले गर्नुभएको छ, उहाँहरू त प्राय प्राय जति पनि हुनुहुन्छ उहाँहरू त सबै तपाईँको एसडिएफको मतलब उहाँहरू पोस्ट होल्डरहरू, अफिस बेरियर्सहरू र जिम्मेवार व्यक्तिहरूले लेखेको कुरा हो।
तर यस्तो खालके पोस्टले चाहिँ उत्तेजना गराउँदैन भन्ने कुरा।
होइन, मैले भनिहालेँ उहाँ त व्यक्तिगत हो, फेक आइडी पनि हुनसक्छ।
फेक आइडी हो त्यो, त्यो एसडिएफले चलाउँछ। त्यो फेक आइडीको माहिर चाहिँ एसडिएफ हो, एसडिएफले चलाउँछ त्यो। त्यो हामीसँग केही संलग्न छैन, त्यो उताकै हो सबै।
हजुर, विकास बस्नेत, जेकब खालिङ, वीरेन्द्र चामलिङ, कृष्ण लेप्चाले लेख्यो भने चाहिँ त्यतिखेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ अफिसियल्ली।